नेपालमा थुप्रै खालका सङ्कटहरू हाम्रो टाउकोमाथि घुमिरहेका छन्। हाम्रो देशमाथि अतिक्रमण भइरहेको छ, हाम्रा जनतामाथि अत्याचार मचिरहेको छ, नागरिकहरूमा एउटा छटपटी छ, निराशा र आशाको दोधारमा युवा पङ्क्ति उभिरहेको छ। एउटा अग्रगमन र पश्चगमनको लडाइँमा नेपाल उभिरहेको छ। थुप्रै खालका अन्यलता र आकाङ्क्षाको बीचमा नेपालका नागरिकहरू उभिरहेका छन्। यो विशिष्ट परिस्थिति सामान्य छैन। यो परिस्थितिमा हामी चार राजनीतिक दलका नेताहरूको बीचमा लामो छलफलपछि सँगै तपाईँहरू सबैको सदिच्छा, सुझाव र नेपालभरिका जनताहरूको चाहना अनुरूप नेपाललाई आजको परिस्थितिबाट मुक्त गर्नुपर्छ। कुनै पनि मूल्यमा आजको सङ्कटबाट प्रतिगामी र पश्चगामीहरूलाई मौकाको फाइदा उठाउन दिनु हुँदैन। कुनै पनि स्थितिमा हाम्रो देशमाथि आँखा लगाउने साम्राज्यवादी दृष्टिलाई कुनै पनि स्थितिमा स्वीकार गर्न सकिँदैन। नेपालको स्वाधीनता र नेपाली जनताको अधिकारको लागि एउटा नयाँ सङ्घर्ष लडाइँ अगाडि बढाउनुपर्छ भन्ने सोचका साथ इतिहासमा हामीले एउटा नयाँ अभ्यास अगाडि ल्याएका छौँ, समाजवादी मोर्चा नेपाल। यो नेपाली राजनीतिको एउटा नयाँ मोड हो, नयाँ प्रयोग हो। यो नेपालको इतिहासमा कमै प्रयोग भएको छ र यसरी प्रयोग भएको छैन। सरकारमा भएको पार्टी पनि यहाँ हुनुहुन्छ र हामी जनताको बिचमा भएका सङ्घर्ष गरिरहेका पार्टीहरू पनि यहाँ छौँ। यो एउटा संयोग, नेपालको इतिहासमा एउटा संयोग बन्न आइपुगेको छ र हामी सक्छौँ। हामीले जवाब दिने प्रयत्न गरेका छौँ। 7 बुँदे सहमति पत्र, 7 बुँदे घोषणा पत्र लिएर तपाईँको बिचमा हामी उपस्थित भएका छौँ र हामी पूर्ण आत्मविश्वासका साथ हामीले दाबी गरेका छौँ, यो देशको नेतृत्व अग्रगामीहरूले गर्ने हो, यो देशको नेतृत्व वैज्ञानिक समाजवादी या समाजवादी मोर्चाले गर्ने हो, यो देशको नेतृत्व देशभक्त स्वाभिमान नागरिकहरूले गर्ने हो। हामी सक्छौँ। तपाईँहरूको विश्वासबाट, तपाईँहरूले गरिरहेको यो उत्साहबाट हामी साँच्चै नै तरङ्गित पनि छौँ र हामी उद्वेलित पनि छौँ र हामीलाई धेरै नै गम्भीर एउटा बनाए पनि छ, जिम्मेवारी बोध पनि हामीलाई भइरहेको छ।